नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। आजको विषयवस्तु रहेको छ शुक्रबारको दिन चुपचाप यो एक उपाय गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा ज्योतिषले भन्दैमा तपाईले जीवनमा सफलता प्राप्त गर्ने भन्ने कुरा चाहिँ होइन, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो संस्कार र सिस्टमलाई हामीले घरमा त्यो अनुसारको अगाडि बढाउन सक्यौँ भने जीवनमा उन्नति र प्रगति गर्न सकिन्छ। त्यसकारण हाम्रो धर्मशास्त्रले के भन्छ, बार अनुसार के काम गर्ने के नगर्ने, बार अनुसार कुनै न कुनै एक उपायहरू, कुनै उपायहरू गर्न सकियो भने हामीले जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हो, तपाईको लागि महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आइतबारको दिनमा सूर्य ग्रहको प्रतिनिधित्व रहन्छ, सोमबारको दिनमा चन्द्रमा भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। त्यसैगरी हरेक सातवटा बारको कुरा आउँछ। शुक्रबारको दिन कुरा गर्ने हो भने यस दिनमा शुक्र भन्ने ग्रहको प्रतिनिधित्व रहन्छ। शुक्रबारलाई लक्ष्मी माताको बारको रूपमा पनि लिन सकिन्छ। त्यसकारण शुक्रबारको व्रत बस्ने मान्छेहरूले विशेष गरेर लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि व्रत बस्नु भएको हुन्छ। शुक्रबार भन्न बित्तिकै हामीले धन सञ्चित गर्न चाहन्छौँ भने शुक्रबार महत्त्वपूर्ण बार हो। त्यसैगरी लक्ष्मी माताको हामीले चाहिँ विश्वास जित्न चाहन्छौँ, लक्ष्मी मातालाई खुसी बनाउन चाहन्छौँ भने शुक्रबार यो महत्त्वपूर्ण बारको रूपमा हामीले लिन्छौँ। र हामी धन पैसा कमाउँछौँ तर हाम्रो बचत रहँदैन, धन सह बनाउन चाहन्छौँ भने शुक्रबारको दिन लक्ष्मी माताको खुसी बनायौँ भने हामी जीवनमा आर्थिक बचत गरेर सुखी र शान्ति समृद्धि तरिकाले अगाडि बढ्न सक्छौँ। वास्तवमा शुक्रबार भन्न बित्तिकै यस्तो महत्त्वपूर्ण बार हो। यस दिनमा प्रेम र काम वासनाको बारको रूपमा पनि लिन सकिन्छ। त्यसकारण जे जस्तो भए पनि शुक्रबार लक्ष्मी माता खुसी पार्नको लागि र लक्ष्मी मातालाई हामीले खुसी पार्न सक्यौँ भने जीवनमा धेरै सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण चुपचाप शुक्रबारको दिनमा एक उपाय गर्नुहोस्, जीवनमा परिवर्तन प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। शुक्रबारको दिनमा तपाईले कहिले पनि स्त्री जातिको अपहेलना गर्ने काम गर्नु हुँदैन। भनेको अर्थ के हो भने नारीलाई हामीले अभद्र व्यवहार, नराम्रो खालको व्यवहार गर्नु हुँदैन। स्त्री जातिलाई यस दिनमा हामीले अपमान गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। तपाईलाई म एउटा कुरा भनौँ, जस्तै गाउँमा कसैको छोरी जन्मियो भने के जन्मियो भनेर सोध्यो भने लक्ष्मी जन्मिनु भएको छ, लक्ष्मी माता आउनु भएको छ भनेर भन्छन्। त्यसकारण नारी जाति, छोरी जातिलाई लक्ष्मीको रूपमा हामी मानिरहेका छौँ। त्यसकारण भगवान लक्ष्मीको साक्षात तपाईको चाहिँ सम्बन्ध रहने भनेको को हो? नारी जातिसम्म। त्यसकारण शुक्रबारको दिनमा हामीले नारी जातिलाई अपहेलित गर्ने, महिलाहरूलाई तपाईको अभद्र व्यवहार गर्ने गर्यौँ भने हामीसँग लक्ष्मी रिसाउनुहुन्छ। लक्ष्मी रिसाउनु भनेको हामी गरिबी हुनु हो, धनको सह नरहनु हो, आर्थिक हानि नोक्सानी हो भनेर शास्त्रमा भनिएको छ। त्यसकारण शुक्रबारको दिन नारी जातिको अपहेलना नगर्नुहोला। यो पहिलो कुरा तपाईको माझमा राखे। त्यसपछि दोस्रो कुरा के छ भने हामीले शुक्रबारको दिनमा घरमा फोहोर चिजहरू राख्नु हुँदैन। घरमा फोहोर चिजहरू उसो त झन् आज ईशान्य कोणमा, ईशान्य कोण भनेको जहाँ लक्ष्मीको वास स्थान मानिन्छ, पूर्व उत्तरको कोण, त्यसलाई हामी ईशान्य कोण भन्छौँ। ईशान्य कोणमा टुटेफुटेका भाँडाकुँडाहरू, फोहोर सामानहरू, गरौँ किसिमका सामानहरू, आज ईशान कोणमा तपाईँको शौचालयहरू छ भने झनै नोक्सानी पुर्याउँछ। त्यसकारण हामीले पूर्व उत्तर ईशान्य कोणमा कहिले पनि शौचालयहरू राख्नु हुँदैन। पूर्व उत्तर ईशान्य कोण भनेको खाली राख्नुपर्छ। त्यहाँ भगवानको वास रहने, भगवान बस्ने, भगवानको कृपा प्राप्त रहने, लक्ष्मी माता आएर बस्ने ठाउँ हो ईशान्य कोण। त्यसकारण यो महत्त्वपूर्ण ठाउँमा फोहोर चिजहरू, टुटेफुटेका चिजहरू, घरका गरौँ वस्तुहरू तपाईँले राख्नै हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडे। त्यसरी शुक्रबारको दिनमा हामीले घमण्ड गर्नु हुँदैन। घमण्ड गर्नुपर्छ त मङ्गलबारको दिनमा गर्नुपर्छ। शुक्रबार।
दिनमा घमण्ड गरियो भने लक्ष्मी माता रिसाउनुहुन्छ भनेर शास्त्रगत कुरा भनिएको छ। शुक्रबारको दिन घमण्ड होइन, हामीले चाहिँ यस दिनमा लक्ष्मीलाई यदि प्राप्त गर्नु छ भने हामीले चाहिँ कसैसँग पनि धाक लगाउने होइन, घमण्ड गर्ने होइन। यो तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। त्यसै गरी रह्यो, हामीले शुक्रबारको दिनमा सेतो चिजको अपहेलना गर्नु हुँदैन। जस्तै सेतो कपडा, हामीले शुक्रबारको दिनमा हामी सेतो लुगा लगायौँ भने शुक्र भन्ने ग्रहको सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। लक्ष्मी माताको पनि हामीले कृपा प्राप्त गर्न सक्छौँ। त्यति मात्र नभएर शुक्रबारको दिनमा विशेष गरेर सेतो वस्तुहरूलाई हामीले अपहेलित नगर्ने, जस्तै दुध, दही, घिउ, चामल, सेतो जुन जुन चिजहरू छन् ती सेतो चिजहरूलाई हामीले चाहिँ साक्षात् लक्ष्मीको वास रहन्छ। सेतो चिजमा शुक्रबारको दिनमा लक्ष्मीको बढी कृपा रहन्छ भनेर शास्त्रमा भनिएको हुनाले हामीले सेतो चिजको अपहेलना गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राखिरहेको छु। त्यसैले शुक्रबारको दिनमा हामीले के गर्ने त भन्दाखेरि शुक्रबारको दिनमा बरु हामीले लक्ष्मी मातालाई मिठाई चढाउन सक्छौँ। शुक्रबारको दिनमा हामीले लक्ष्मी मातालाई कौडा चढाउन सक्छौँ, पहेँलो फुल चढाइदिन सक्छौँ, सेतो फुल चढाइदिन सक्छौँ, हामीले धनियाँ चढाइदिन सक्छौँ। त्यसकारण शुक्रबारको दिनमा हामीले धूपदीपहरू गरिदिन सक्छौँ, पञ्चामृत चढाइदिन सक्छौँ। हामीले शुक्रबारको दिनमा लक्ष्मी माताको फोटो राखिदिन सक्छौँ, लक्ष्मी माताको मूर्ति घरमा राखिदिन सक्छौँ। त्यसकारण हामीले शुक्रबारको दिनमा लक्ष्मी माताको पूजा पो गर्ने हो त। यस दिनमा हामीले लक्ष्मी मातालाई खुसी बनाउने काम गर्यौँ भने अवश्य धनको सहारा रहन्छ। यो महत्त्वपूर्ण विषयवस्तु। तपाईहरू धेरैले फोन गर्नुहुन्छ नि, गुरुजी पैसा त कमाइयो, बचत गर्न सकिएन, के गर्ने होला भन्नुहुन्छ। यस्तै यस्तै कुराहरू मिलाउँदै जानुहोस्, बिस्तारै रहन्छ। शुक्रबारको दिन भुलेर पनि जुठा भाँडा घरमा नराख्नु होला। जुठा भाँडा तपाईँले कहिल्यै पनि राख्नु हुँदैन। झन् शुक्रबारको दिन त झन् लक्ष्मीको घरमा बास हुने भयो। यस दिनमा अल्छी नगर्नु होला। भाँडा माझ्ने एकदम जोस जाँगर हराएर अल्छी गरेर जुठा भाँडा तपाईँले भान्सा कोठामा छोडेर अब बुझ्नुहोस् तपाईँ त्यस दिनमा सुतिहाल्नुहुन्छ। अब बुझ्नुहोस् तपाईँको लक्ष्मी आउनुहुन्छ, फर्केर जानुहुन्छ। त्यसैले जुठा भाँडा राख्नु हुँदैन। यस दिनमा हामीले माछा मासु खानु हुँदैन भनिएको छ। हामी सकभर शुद्ध शाकाहारी हुनु पर्यो। यदि माछा मासु खाने मान्छे हुनुहुन्छ भने शुक्रबारको दिन माछा मासु नखानु होला, शुद्ध शाकाहारी भोजन गर्नुपर्ने हुन्छ। यस दिनमा हामी मदिराको सेवन गर्नु हुँदैन भनिएको छ। मदिराको सेवन गर्यो भने लक्ष्मी रिसाउनुहुन्छ भनिएको छ। त्यसकारण यो मदिराको सेवन गर्ने काम पनि बिल्कुल नगर्नुहोला। माकुराको जालो घरमा छ भने माकुराको जालो तुरन्तै हटाउनु होला। शुक्रबारको दिनमा लक्ष्मी माताको विशेष हाम्रो घरमा कृपा रहन्छ। माकुराको जालो घरबाट तुरन्तै हटाइहाल्नुहोस् है। भनिन्छ नि माकुराको जालो यदि घरमा लाग्यो भने ऋण लाग्छ अरे, लक्ष्मी माता रिसाउनुहुन्छ अरे, लक्ष्मी माताले तपाईँको राम्रो मान्नुहुन्न यो माकुराको जालो लागेको। त्यसकारण यो बुझ्नुपर्ने कुराहरू महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। शुक्रबारको दिनमा हामीले कसैको हत्या गर्नु हुँदैन। घरमा रहेका तपाईँको किरा होइन हरेक केही चिजहरू आए हामीले त्यस्ता मार्नु हुँदैन। यस दिनमा लक्ष्मी माता प्रकट रहने दिन हो, हामीले कहिल्यै पनि मार्नु हुँदैन। त्यस्ता ससाना किराहरू छन् भने तिनीहरूलाई हामीले घरभन्दा बाहिर लखेटिदिने हो। हामीले कसैको पनि हत्या गर्नु हुँदैन। हरेक सजीवहरूमा आत्मा रहन्छ, केही न केही तपाईँको शक्ति रहन्छ भनेर शास्त्रमा भनिएका हुन्छ। त्यसकारण हामीले भुलेर पनि यो गल्ती गर्नु हुँदैन। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण हामीले यो बुझ्नुपर्छ। शुक्रबारको दिनमा हामीले अर्को कुरा के छ भन्नुहुन्छ भने यो खीर भन्ने चिज हुन्छ नि, शुक्रबारको दिनमा हामीले खीर खानुपर्छ। खीर तपाईँको लक्ष्मी मातालाई चढाउनु, खीर खानु राम्रो मानिन्छ। यस दिनमा खीर खाने है, शुक्रबारको दिनमा खीर खानु अति राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रगत कुराहरू राखिएको छ है तपाईँको माझमा। त्यसकारण खीर खानु होला। तपाईँले यस दिनमा लक्ष्मी मातालाई पनि खीर चढाइदिन सक्नुहुन्छ। दुखी गरिबी असहायहरूलाई यस दिनमा सेतो चिजहरू केही न केही दान गर्नुहोस्। यहाँले दही दान गर्न सक्नुहुन्छ, यहाँले खीर दान गर्न सक्नुहुन्छ, सेतो कपडा दान गर्न सक्नुहुन्छ, सेतो चामल दान गर्न सक्नुहुन्छ, सेतो चिजहरू यहाँले कुनै पनि दान गर्न सक्नुहुन्छ। त्यसकारण शुक्रबार भन्ने बित्तिकै महत्त्वपूर्ण लक्ष्मीको बार भएको हुनाले कुनै एक उपाय गर्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी जीवनमा पूजाआजा गर्छौँ, धर्म गर्छौँ, के को लागि गर्छौँ? वास्तवमा सम्पूर्ण देवी देवतालाई खुसी बनाउनुको लागि गर्छौँ। प्रायः तपाईँहरूको जनगुनासो के रहेको हुन्छ भने हामीले पूजा गर्न लागेको धेरै भइसक्यो गुरुजी, तपाईँले भन्नुहुन्छ पूजा गर्छौँ, हुँदैन भन्नुहुन्छ। त्यो हुँदैन हुने के कुरा हो भने पूजा तपाईँको चाहिँ म लक्ष्मी प्राप्त गर्छु भन्ने हिसाबले मात्रै तपाईँ पूजा गरेर भएन। आत्मैदेखि तपाईँले चाहिँ घरमा सबै राम्रो होस् भनेर मनैले सोचेर पूजा गर्नुभयो भने अवश्य पुग्छ। त्यसकारण तपाईँले चाहिँ केही पाउन लागि मात्रै तपाईँले पूजा गर्ने होइन नि त। आत्मैदेखि मनले सदैव पूजा गर्नुभयो।
भने अनि पो प्राप्त रहन्छ। लक्ष्मी हरेक भगवानले पनि के बुझ्छ भने यसले स्वार्थको लागि हामीलाई पूजा गर्दैछ भन्ने कुराहरू बुझेका हुन्छन्। त्यसकारण स्वार्थको लागि होइन, केही पाउनको लागि होइन कि हामीले सबै राम्रो होस् भनेर मनैदेखि सधैँ हामीले देवताको चाहिँ आराधना गऱ्यौँ भने अनि पो हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण हामी सुखी रहँदासम्म हामी भगवान मान्दैनौँ। जब दुखी रहन्छौँ गुहार गुहार भनिरहेका हुन्छौँ हामी, त्यति बेला बल्ल भगवान जय हे भगवान बचाऊ भनेर भनिरहेका हुन्छौँ। त्यसकारण भगवानलाई अन्त्यमा पुकार्ने मान्छेहरूलाई मेरो अनुरोध छ, भगवानलाई गाली नगर्नुहोला। भगवान भनेको को भने अदृश्य एउटा शक्ति छ जसले तपाईँलाई बचाइरहेको छ। तपाई चाह्यो भने जुनसुकै बेला पनि तपाई जान सक्नुहुन्छ। त्यसकारण भगवानले तपाईलाई टिकट पठाउन सक्नुहुन्छ। र भगवानको हामीले कृपा प्राप्त गरेर हामी यो जीवन जिरहेका छौँ र अदृश्य छ। यो हाम्रो शरीर कसरी चलिरहेको छ, हाम्रा पाठ पूर्जाहरू कसरी चलिरहेका छन् आफै बुझ्नुहोस्। यो मानव शरीर कसरी चलिरहेको छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा राख्यौँ। आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छन् भने हाम्रो मोबाइल नम्बर 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।